यो त पहिला कस्तो खोला थियो हो, हामी पौडी खेल्ने खोला थियो यो त पहिला। यहाँनिर चाहिँ हामी पहिला पौडी खेल्ने खोला थियो कि मम्मी। अनि हामी दिदीहरूसँग चाहिँ गोठाला आउँथ्यौँ। अनि दिदीहरू ठुल्ठुलो हुनुहुन्थ्यो, अनि म चाहिँ सानो थियो कि। मलाई चाहिँ फेरि गोरु जुत्दाखेरि एकदम डर लाग्ने, रुन्थेँ म। मलाई दिदीले गाली गर्ने, पिट्ने गर्नुहुन्थ्यो, तैपनि म चाहिँ दिदीसँग नै अनि जान्थेँ कि, टाँसिन जान्थेँ। अनि यही खोला हो कि साथीहरू यो चाहिँ है। हाम्रो दिदीले गाई चराउनु पर्थ्यो, अनि त्यो बेला त दुःख थियो नि त। अनि त्यतिखेर चाहिँ म दिदीहरूसँग आउने अनि दिदीको पछि पछि लागेर हिँड्ने ठाउँ यो गाइज। अनि त्यसपछि आज कति समयपछि आउन पाउँदाखेरि चाहिँ यति धेरै खुसी लागिराखेको छ। हुन त पारी हामी मामा घरमा गइरहन्थ्यौँ, तर बाइकबाट जान्थ्यौँ अनि साधनबाट जान्थ्यौँ। अनि हिँडेर आएको चाहिँ धेरै समयपछि हो यहाँ। अनि एकदम धेरै आनन्द फिल भइराखेको छ, अनि एकदम एक्साइटेड फिल भइराखेको छ पनि। अनि यहाँ फोन आइसकेको छ साथीहरू, उहाँहरू चाहिँ पुगेर होला सायद, तिमीहरू कहाँ हो भनेर फोन गरेका होलान्। हामीलाई चाहिँ हिँड्न धेरै गाह्रो परेको छ, अनि त्यही भएर हामी चाहिँ आधा घन्टाको बाटोमा पनि 1.5 घन्टा लगाएर पुग्नेवाला छौँ है साथीहरू। पछाडि देख्न सक्नुहुन्छ सबैजना हामी बिहेमा जान थालेको, बहिनीको बिहेमा, मामाको छोरीको। अनि आन्टीहरू चाहिँ अझै पछाडि आउँदै हुनुहुन्छ, अनि म चाहिँ अगाडि अगाडि हिँडिराखेको छु। मौसम सफा छैन, मौसम सफा छैन, त्यही भएर क्लियर त छैन होला गाइस, त्यही पनि मैले चाहिँ बनाएको छु मेमोरीको लागि हुन्छ भनेर। मम्मीहरूको तयारी हुन्छ, तयारी नसकेपछि।
दिदी आइपुग्यो भर्खर।
हजुर,
दिदी भर्खर आइपुग्यो अरे।
कुन दिदी? मम्मी कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
राम्रै छ, रमाइलो, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ होइन भने कि भान्जीको बिहेमा जाँदै हुनुहुन्छ, अनि कस्तो लागिरहेछ?
रमाइलो,
रमाइलो लागिरहेछ? ल ल, अनि पछि आएर खै त अघि ल्याउनु भए
धेरै रमाइलो। पछिबाट छ त्यहाँ।
छ। ल म चाहिँ यहाँनिर पुरा सजधज के आएको, मेरो हालत खराब भइसकेको छ साथीहरू, यस्तै हो। अब कपालको पनि बिजोग स्थिति भएको छ, बनाएको मात्रै खत्तम भइसकेछ है। बिग्रियो नि होइन? बिग्रेन मम्मी?
बिग्रेको छैन, राम्रै छ।
खत्तम भइसकेछ। अब होस्, it's okay, जे हुन्छ अब सो देखा जाएगा, अब जे हुन्छ ठिक छ, जे छ त्यसैलाई चाहिँ स्वीकार्ने हो। अब चाहिँ हामी बिहे घरको नजिक पुग्न थालेका छौँ। यस्तो अँध्यारो आइराखेको छ, खोइ के हो, क्लियर पनि आउँदैन। यता साइडमा चाहिँ क्लियर आउँदो रहेछ, उता साइडमा चाहिँ पुरा अँध्यारो आउँदो रहेछ। बुवाहरू अगाडि गइरहनु भएको, अनि म चाहिँ यहाँ पछाडि छु, बहिनी पछाडि आउँदैछ, त्यो हराइरहेको छु। गाइज हामी चाहिँ अब आइपुग्न थाल्यौँ यो बिहे घर, अब एकैछिनमा आइपुग्छौँ। अनि माहौल चाहिँ एकदम तातिरहेको जस्तो लागिरहेछ मलाई। अनि पुरा त्यहाँनिर टेन्टहरू पनि देखिरहेको छु मैले। पनि आउँछ है साथीहरू आउन चाहिँ, तर बाटो चाहिँ लास्ट खतम छ। उहाँहरू पनि ओर्लेर यहाँ आएर मात्रै चढ्नु भएको। बाइकहरू पनि आउँछ आउन चाहिँ, तर अलिक गाह्रै छ, गाह्रो छ हौ हिँड्नलाई, के गर्नु। सके दुःख छैन, म त एकदम इन्जोय गरिराखेको छु। अनि तर भनेको टाइममा चाहिँ पुग्न नपाउने के साथीहरू, कुन टाइम चाहिँ छुट्याएर आएको हुन्छ, अनि छुट्याएको टाइममा चाहिँ पुग्न नसक्ने, यो हाम्रो स्थिति नै यस्तो छ। हाम्रो देशको गाउँ गाउँसम्म चाहिँ सबै सुविधा पुगेको छैन भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। सोके त्यही पनि हामी चाहिँ एकदम धेरै प्राउड फिल गर्छौँ यो ठाउँमा जन्मेर चाहिँ। अनि अहिले यो पोजिसनमा पुगेको छु भनेर चाहिँ I'm so happy and I'm so proud of it. कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम राम्रो फिल भइरहेछ। हेरौँ न अब हाम्रो यो पालिका सरकारले के गरे हो, यो बाटो हेरौँ त। यो अहिले पनि हामी यस्तै बाटोमा हिँड्नुपर्ने, तैपनि मरितरी यो बाटो यस्तो अटो तानिरहेछ।
बाटो चाहिँ यस्तो स्थिति छ है गाइज, एकदमै।
हामी
let's hope, अब चाहिँ आश गर्दैछौँ हामी।
हाम्रो हात खुट्टा गलिरहेछ यो बाटो हिँड्दा, तर गाडी किन थाकेन, खै बनाउँदै चलाउँदै गरे हो। यस्तै बाटोमा पनि साधन मोटरसाइकल अटो गुडिरहेछ।
हँसाउनु भयो अङ्कलले फेरि,
हाँस्नु पऱ्यो नि अब, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
हाँस्नु परेको छ। ल ल ल, इन्जोय गर्दै हुनुहुन्छ भनेपछि म यतापट्टि छु।
ए ल ल इन्जोय ल।
ल उतापट्टि आइपुग्नु भएको छ हाम्रो आन्टीहरू चाहिँ यहाँ कुर्दा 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 उहाँ माथि हो है साथीहरू बेघर चाहिँ, त्यो जुन एउटा घर देखिरहनु भएको नि त्योभन्दा माथि हो, हल्का माथि, त्यसको हल्का माथि त्यहाँनिर हो आउँदै हुनुहुन्छ।
यस्तो बाटो छ, यस्तो बाटोबाट चाहिँ हिँड्नु परेको छ। ठुलो बुवा, आन्टी बल्ल बल्ल आम्जेन ल नु। अब चाहिँ हाम्रो भेट भइसकेको छ यहाँनिर सबैजनाको। अघि चाहिँ हामी छुट्टा छुट्टै थियौँ, आन्टी पनि आइसक्नु भयो, ठुलो मम्मीहरू सबैजना आइसक्नु भएको छ।
अनि हामी चाहिँ कहिले
आउँदै हुनुहुन्छ त? हेलो, ल आउँदै हुनुहुन्छ कि?
आमै।
हाई गरिदिनु।
हेलो।
हाई।
म त देखिरहेको छैन, हेलो गर।
अँ त, अनि हजुरलाई देखिरहेको त ऊ हजुरले न।
हेलो।
हाई। बल्ल हाम्रो यहाँ भेट भएर।
हजुर, तर कस्तो आफ्नो मान्छे आउनु छुट्टै लाग्ने कि आफ्नो सबै आफ्नै हो।
हाई, हामी चाहिँ बिहे घरमा।
एकछिन हाम्रो पनि बनाउनु पर्दैन त्यो भिडियो। ओहो, हजुर।
ल। हाई, हामी चाहिँ यहाँनिर
बिहे घरमा आइपुगेका छौँ फाइनल्ली।
यतापट्टि साइडबाट।
यता एकछिन एकछिन।
We are here. We are here. यता पनि भ्लगर is here.
Finally हामी बिहे घरमा मेरो भाइको।
अब चाहिँ हामी आइपुग्यौँ ल, बिहे घरमा आइपुग्यौँ। हामी चाहिँ यहीँ बसिरहेछौँ।
ल हामी जाउँ है त फाइनल्ली।
यहाँ आन्टी हुनुहुन्छ अनि सबैजना छौँ।
Let's move जाउँ।
ल जाउँ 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 जाउँ।